नेपालमा लामो समयसम्म सरकार, दिगो सरकारको देख्न नचाहने केही विदेशी तत्त्वहरू छन्। केही विदेशी तत्त्वहरूका हुन्डी खानेहरू राजनीतिज्ञ पनि होला र सधैँ नेपाललाई अस्थिर बनाउने, नेपालमा अमन चैन, शान्ति, सुरक्षा, विकास निर्माणका जो बाधक धमिराहरू हुन् ती धमिराको यो सधैँको खेल हुन्छ। यसलाई करिब करिब एउटा राष्ट्रवादी नेपालीहरूले तुरन्त तुरन्तै सरकार परिवर्तन गर्ने अथवा यो खेलमा लाग्नुभन्दा बरु संविधान संशोधनका तिर लाग्नु पर्थ्यो। संविधान संशोधनको यहाँले त अरू त सुन्नुभयो, एउटा कमिटी गठन भयो अथवा यस्तो एउटा कार्यदल गठन भयो भन्ने केही सुन्नुभएको छैन नि।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा सुरुवातमा अहिले समाजवादी मोर्चाको जो गठन गरिरहेको छ नि, यो मोर्चा नै गठन गर्नुपर्ने प्रतिपक्ष दलहरूलाई त्यस्तो बाध्यता चाहिँ के देख्नुभयो?
हजुर, अब यो अहिले बाध्यता भन्दा पनि यो प्रतिपक्ष केही साथीहरू र केही कम्युनिस्ट घटक र केही हुन त समाजवादी के भनौँ, काङ्ग्रेस पनि आफूलाई समाजवादी नै भन्छ, एमाले पनि त्यही भन्ने हो। केही प्रतिपक्ष पार्टीका नेताहरूले केही अगाडिदेखिको प्रयास थियो। मूलत यो सुरुवातमा माओवादीबाट छुटिएर गएकाहरूलाई एक ठाउँमा ल्याउने, त्यसपछि समाजवादी मोर्चा अथवा हँसिया हतौडाको झन्डा जो जोले प्रयोग गरिराखेका थिए त्यस्ता मान्छे आउने, त्यसपछि उपेन्द्र यादव जस्ता मान्छेहरूलाई ल्याएर प्रतिपक्षले सदनमा अथवा 84 मिसन सबैले प्रसङ्गवश भन्ने गरेका छन्। त्यो 84सम्म आफ्नो अस्तित्व कायम राख्न लागि, आफ्नो केही वर्चस्व कायम राख्न लागि अथवा केही आफ्नो बढोत्तरी गर्नको लागि यो केही प्रयास भएको थियो। यो बिचमा यो गठन भयो, गठन भइसकेपछि सुसुप्त अवस्थामा भएको थियो। अब नेताहरूले अथवा पार्टीहरूले काम पाउने हिसाब किताबले अहिले अब सम्भवतः त्यो मोर्चाको अध्यक्ष विप्लवजी अथवा माधवजी को हुनुहुन्छ, उहाँहरू कोही हुनुहुन्छ र अहिले सायद माधव नेपाललाई अलिक सक्रिय बनाएको, उपेन्द्र यादवलाई पनि सक्रिय बनाउने जिम्मा पूर्व प्रधानमन्त्री अथवा माओवादी केन्द्रका अध्यक्षले माधवलाई नै भने। यो अवस्थामा केही न केही त गर्नु पर्यो, प्रतिपक्षको भूमिका पनि निर्वाह गर्नु पर्यो, आफ्नो शक्ति आर्जन गर्नु पर्यो। यिनै हिसाब किताबले यो मोर्चाले के कार्यक्रम राखेको छ। यो 16 गते हो कि कहिले, अहिले भर्खर आजको न्युज अनुसार, आजको खबर अनुसार, त्यस कारणले यो गतिविधि बढ्न यसलाई अन्यथा होइन, स्वाभाविक हो। यसले खास त्यति तात्विक असर पार्ला जस्तो लाग्दैन।
जस्तो सत्ता पक्षहरू पहिलो र ठुलो दोस्रो ठुला दलहरू मिलेर जो सत्ता बन्यो, यो सत्ता निरङ्कुश भयो, यसको लागि हामी एकजुट भएर लड्नुपर्छ भन्ने जस्तो अभिव्यक्तिहरू सार्वजनिक हुँदै गर्दाखेरि यसमा केही सत्यता छ कि छैन?
हजुर हजुर, होइन, यो त राजनीतिक शास्त्रको सिद्धान्तले दुईटा ठुला दलहरू नमिल्नु पर्छ। अब त्यही बिचमा फेरि विडम्बना कस्तो थियो भने तेस्रो दल 32को म्याजिक नम्बर 32 पाएको त्यो दलको नेतृत्वमा सरकार थियो। यी विरोधाभासपूर्ण त थिए पहिला पनि, अहिले पनि राजनीतिक शास्त्रको एउटा चौको शुद्ध हिसाबले हेर्ने हो भने सबभन्दा सदनमा बढी मत ल्याउने आज दुइटै यो सङ्ख्याको हिसाबले, सांसदको सङ्ख्याको हिसाबले काङ्ग्रेस अगाडि छ, मतको हिसाब किताबले एमाले छ। यो यसरी दुइटै भयो भने एउटा सरकार चलाउनु पर्थ्यो, एउटा प्रतिपक्षमा बस्नु पर्थ्यो। दुइटै सँगै मिल्यो भने स्वभावैले यो निरङ्कुश हुने डर पनि अथवा सर्वसत्तावादले हाबी हुने एउटा त्यो डर पनि स्वभावैले हुन्छ र राजनीति शास्त्रमा यसलाई त्यति रुचाइन्न। त
अब जस्तो अध्यादेशहरू आए नि,
अब होइन, अध्यादेशको प्रसङ्ग पनि छ। त्यसपछि अब यी दुईटा पार्टीहरूले मिल्दाखेरि अब यो सधैँ यस्तो खिचे 10 वर्ष पनि पुग्न लाग्यो, संविधान संशोधन हामी गर्छौँ भनेर जुन यिनीहरूले यो गालबाट बच्न लागि अथवा यस्तो अफवाह नफैलियोस्, यस्तो हामीलाई कसैले नभनुन् भन्ने हिसाबले संविधान संशोधनको एजेन्डालाई मूर्त रूप दिन लागि दिनको लागि यो सरकार गठन भएको भनेर भनियो। यहाँहरू चौथो अङ्गहरूले पनि त्यो धुमधामका साथ प्रचार प्रसार गर्नुभएको थियो। तर अब अहिले आएर हिजो अस्ति 26वटा कि 32वटा कति चाहिँ अध्यादेश आइसकेपछि प्रतिपक्ष, सचेत नागरिक यो अलिकति झसङ्ग भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यी चाहे तपाईँ समाजवादी मोर्चा भन्नुहोस्, चाहे यी अध्यादेशका कुराहरू भन्नुहोस्, यो वर्तमान अवस्थाको राजनीतिक चित्र अङ्कित अथवा चित्र झल्किन्छ यी सबै कामले। यति नै हो।
अब जस्तो यो मोर्चा र सत्ता पक्ष अब संसद यो हिउँदे अधिवेशनको पनि बारम्बार भनिएको छ होइन, डाकिएको संसद डाकौँ डाकौँ भनेर, यो सत्ता पक्ष चाहिँ यसलाई टारिराखेको छ, प्रतिपक्षले चाहिँ जोड गरिरहेको छ, यो किन यो चाहिँ?
हजुर होइन, यो हिउँदे अधिवेशन जसलाई विधेयक अधिवेशन पनि भनिन्छ, त्यो अधिवेशन बोलाएर सुचारू रूपले चाहिँ सदन चालु हुनुपर्ने हो। अब हाम्रो करनी र कथनीमा फरक पर्छ। अब लामो समयसम्म चाहिँ सदनलाई हामीले बिजनेस दिन नसकेको अवस्था छ। त्यसपछि अब जुन ऐनहरू कानुनहरू जुन निर्माण हुनुपर्थ्यो त्यो निर्माण हुने हाम्रो पद्धति पनि अलि लामो पद्धति छ। त्यसपछि अहिलेसम्म बिजनेस दिन सकिन्न कि अथवा यो कुन कुन कानुन पास गर्ने र यसले के असर पार्छ भनेर सत्तापक्षले आफ्नो मूल्याङ्कन आफ्नै किसिमको होला। तथापि अहिलेको अवस्थामा जति सके छिटो हिउँदे अधिवेशन गर्नुपर्छ। यी विधेयक सिधेयक ल्याएर काम चलाऊ यी समस्या टार्नुभन्दा कानुन ल्याउनुपर्छ नि। वर्तमान अवस्थाको छनक अथवा वर्तमान अवस्थाको व्यथिति, वर्तमान अवस्थामा सत्तापक्ष या प्रतिपक्षहरू सक्षम नभएका झलकहरू यही विधेयक अथवा सदन नबोलाउने, सदन अधिवेशन नबोलाउने यी प्रसङ्गहरूका ज्वलन्त उदाहरण हुन्। र सरकारले जति सक्दो छिटो संसदको अधिवेशन, हिउँदे अधिवेशन बोलाउनुपर्छ र विधेयकका पछाडि लाग्नुभन्दा संसदबाटै कानुन पास गर्नु राम्रो हुन्छ।
अब जस्तो प्रतिपक्ष र सत्ता पक्षको कुरा भयो, यो त सत्ता पक्षकै एमाले र काङ्ग्रेसको तालमेल ठिक छैन भन्ने कुरा चाहिँ हाम्रा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जसो बिआरआईमा ऋण लेखिएको छैन भन्ने अभिव्यक्ति दिनुभयो, त्यसबाट यो दुईवटा दलमा पनि खटपट चलिरहेको छ भन्ने आभास चाहिँ सर्वसाधारणलाई पनि हुन्छ। तपाईँलाई त्यो के लाग्छ?
नै, यो त स्वाभाविकै हो। जस्तो बिआरआईमा ऋणको मतलब होइन, बिआरआई सम्झौता भएको छ। हामी सकभर ऋण ल्याउँदाखेरि देशलाई राम्रो हुँदैन, व्यवहार बढी हुन्छ। ऋण नल्याएर अनुदानबाट चाहिँ बिआरआई परियोजना गर्नुपर्छ अथवा हामीले अरू विश्व ब्याङ्क अथवा अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका कैयौँ ब्याङ्कहरूबाट, वित्तीय संस्थाबाट जो ऋण लिने परम्परा छ, हामीले त्योभन्दा सस्तो त्यस्तै किसिमको पायौँ भने चिनियाहरूबाट पनि ऋण लिन सकिन्छ। अब यो सम्झौता भइसकेपछि विशेष गरी दक्षिणतिरको छिमेकी र केही विभिन्न राष्ट्रहरूका हुन्डीखानीहरूले यसमा आपत्ति जनाइसकेपछि बिचरा परराष्ट्र मन्त्री यो चाहिँ ऋण ल्याउने कतै सम्झौता भएको छैन भन्नु त केटाकेटीलाई ललिपप देखाए जस्तै हो। किनभने बिआरआई सम्झौता भएको छ, कार्यान्वयन हुन्छ। सकभर अनुदानमा गराउँदा राम्रो, अनुदान लिन सकिएन भने हामीलाई आवश्यकता पर्यो भने दाताको आवश्यकता अनुसार होइन, हामीलाई आवश्यकता पर्यो भने हामीले ऋण लिएर काम गर्न सक्छौँ। अब आर्थिक सहयोग भनिएको छ, ऋण भनिएको छैन, कतै उल्लेख भएको छैन भनेर यी केटाकेटी कुराहरू हुन्। यसले अब नेपाली जनता झुकिँदैन।
जस्तो यसले काङ्ग्रेस र एक नेकपा एमाले बीचको सम्बन्धलाई कसरी इङ्गित गर्छ?
होइन, यो त यहाँले जो भन्नुभयो प्रधानमन्त्रीज्यूको, सामान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणपछि एक थरी खिचडी पाकेको छ। अब त्यसमा खिचडी पकाउने एउटा प्रमुख कारक तत्त्व अहिले बिआरआई बनिएको छ। अब बिआरआई नभएको भए चीन किन भ्रमण गर्थ्यौ भनेर प्रसङ्गवश ती कुराहरू हुन्थे। अब दक्षिणतिरको भ्रमण पनि प्रधानमन्त्रीज्यूको भ्रमण हुन सकेका छैन। भ्रमण किन भएन, कसो भएन भन्छन्। अब भ्रमण आवश्यकता अनुसार भ्रमण गर्ने हो। अनि अब दक्षिणतिरको हाम्रो सम्बन्ध त्यति राम्रो नहुँदाखेरि अब दक्षिणतिर अथवा अन्य अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग अथवा ती राष्ट्रहरूसँग यसरी उनीहरू प्रभावमा पार्नको लागि, उनीहरूलाई थुमथुम पार्नको लागि, उनीहरूलाई केही नहोस् भनेर अथवा भ्रम छर्नको लागि यी सबै प्रपञ्च रचिया हुन्। र अब त्यहाँभित्र पनि अब सत्ता पक्षकै, यहाँले सत्ता पक्ष भन्ने बित्तिकै अब ठुला दल काङ्ग्रेस र एमाले छन्। अब त्यहाँभित्रका आफ्ना आफ्ना फेरि गुट होलान् अथवा परराष्ट्र सम्बन्धहरू होलान्, कुन कुन खेमाका हुन्। त्यसपछि अहिले पछिल्लो कालखण्डमा यही विवादले सत्ता पक्षमा पनि त्यति सन्तुष्टि अथवा केही विखण्डन हुन्छ कि देखिन्छ। त्यसपछि नेकपा माओवादीका अध्यक्षले सुकुटे हो कि कहाँ जानुभएको छ, त्यहाँबाट अब म त रिल्याक्स गर्छु, अब सरकार त ढिलो चाँडो हाम्रो कारणले होइन आफै परिवर्तन हुन्छ। यथार्थमा के हो भन्नुहुन्छ भने नेपालमा लामो समयसम्म सरकार दिगो सरकारको देख्न नचाहने केही विदेशी तत्त्वहरू छन्। केही विदेशी तत्त्वहरूका हुन्डी खानेहरू राजनीतिज्ञ पनि होलान् र सधैँ नेपाललाई अस्थिर बनाउने, नेपालमा अमन चैन, शान्ति, सुरक्षा, विकास निर्माणका जो बाधक धमिराहरू हुन् ती धमिराको यो सधैँको खेल हुन्छ। यसलाई करिब करिब एउटा राष्ट्रवादी नेपालीहरूले तुरन्त तुरन्तै सरकार परिवर्तन गर्ने अथवा यो खेलमा लाग्नुभन्दा बरु संविधान संशोधनकातिर लाग्नु पर्थ्यो। संविधान संशोधनको यहाँले त अरू त सुन्नुभयो, एउटा कमिटी गठन भयो अथवा यस्तो एउटा कार्यदल गठन भयो भन्ने केही सुन्नु भएको छैन नि। त्यो चिन्ता भयो। अब बिआरआईको चिन्ता अथवा यो सरकारमा को जाने, को रहने, को आउने, को नआउने, यी चिन्ताभन्दा दीर्घकालीन रूपमा नेपाललाई कसरी लैजाने त्यो चिन्ता आजको आवश्यकता हो।
परराष्ट्र मन्त्रीको जो अभिव्यक्ति थियो त्यो अभिव्यक्ति सामान्य नभएर दुई पार्टी बीच असन्तुष्टि छ भन्ने पनि जनाउँछ र भारतबाट फर्केपछि त्यो अभिव्यक्ति दिनै पर्ने बाध्यता परराष्ट्र मन्त्रीमा आएको भनेर विश्लेषण भयो भने त्यो गलत हुन्छ कि हुँदैन?
हजुर, होइन, अब यो सबै बुझ्नको लागि भारतै जानु पर्छ भन्ने छैन। उनीका विदेशीहरूका आफ्ना एजेन्सीहरू, परराष्ट्र के यो राजदूतावासहरू, उनीका विभिन्न एजेन्सीहरूले काम गरिराखेका हुन्छन्। अब त्यही बिआरआईको प्रसङ्ग अथवा यी कारण देखाएर विभाजन भइजानु पर्ने अथवा नयाँ सरकार राख्नुपर्ने अवस्था होइन। तर यहाँले भने जस्तै केही क्षणकभरि त्यो हो। त्यो क्षणक के हो भनेर भन्नुहुन्छ भने अब सम्भवतः परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमण पनि त्यति फलदायी हुन सकेन। जो उहाँले कल्पना गर्नुभएको थियो, जो सोच्नु भएको थियो, त्यो केही हुन नसकिसकेपछि पछिल्लो कालखण्डमा उहाँलाई पनि केही निर्देशन अथवा केही जानकारी अथवा उहाँका पनि अन्तर्राष्ट्रिय सम्बन्धका ती विज्ञहरूले दिएका सल्लाह अनुसार होला, जुन सल्लाह यो छिटो छिटो कति 4-5 महिना पनि भएको छैन के अरे यो सरकार परिवर्तन भएको। अब फेरि अर्को 4-5 महिनामा हुने हो भने हाम्रो संविधान संशोधनका कुराहरू कहाँ पुगे, त्यहाँ अमन चैनका कुराहरू कहाँ पुगे? यी अहिले हिजो अस्ति एउटा के भूमि आयोग कि के बनिएको छ कति जिल्लामा, त्यो जिल्लाको त्यो आयोगले कहिलेसम्म जग्गा वितरण गर्ने, गर्ने कि नगर्ने, अथवा क्रान्तिकारी भूमि सुधार अथवा आम जनता नागरिकलाई उपयुक्त हुने भूमि सुधार त लागू आज गर्न सक्दैनन्। यिनले सार्वजनिक जग्गा अथवा सधैँ आफ्ना कार्यकर्ताहरूलाई भत्ता खाने किसिमले, आफ्ना कार्यकर्ताहरूलाई काम दिने हिसाबले नेपाली जनताले राहत अथवा सुख सुविधा पाउनुभन्दा सीमित आफ्ना पार्टीका स्वार्थका कारणले यस्ता आयोगहरू गठन हुन्छन्। अब यो पनि लथालिङ्ग हुन्छ, फेरि अर्को सरकार आयो भने त ती परिवर्तन पनि हुन्छन्। कति अस्थिरतामा हामी बाँच्ने, यो अस्थिरता हुन नदिने विदेशी शक्तिहरू अथवा केही त्यस्ता शक्तिहरूका पिछलगुहरूका प्रयत्न हुन्। त्यो प्रयत्नलाई सकभर चिर्नुपर्छ, त्यो हुन दिन हुँदैन।
जस्तो यो कुरा लिपुलेखमा जो बाटो खुल्यो भारत र चीन मिलेर तीर्थयात्रीको लागि भयो भने पनि यो लामो समय रोकिएको बाटो थियो।
हजुर हजुर
नेपालको आपत्ति सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि भएको, तर पनि फेरि पनि खुल्यो होइन।
हजुर।
यो विषयलाई विषयान्तर गर्नको लागि अब सरकार चाहिँ परिवर्तन हुनैपर्छ अथवा ढल्नै पर्छ भनिरहेका छन् कि त्यति ठुलो जाल बुन्नुपर्ने अवस्था छ यो लिपुलेखको बाटोको लागि?
होइन, यो हास्यास्पद तर्क हो, हाँसो लाग्दो कुराहरू हो। किन भन्नुहुन्छ भने लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको प्रमाणित रूपमा ब्रिटिस इन्डियासँग हाम्रा सम्झौता हुँदाखेरिका ती भूमि नितान्त नेपालका थिए। हाम्रो परराष्ट्र नीति, कूटनीतिलाई हामीले चुस्त दुरुस्त बढाउन सकेनौँ। हामी विडम्बना, हामी कस्तो अवस्थामा छौँ भने एक दुवैतिर दक्षिण र उत्तरतिर विशाल हाम्रा ठुला छिमेकीहरू छन् जसले विकासको अग्रगमनमा लम्किराखेका छन्। हामीले हाम्रा राजदूतहरू, कूटनैतिक नियुक्तिहरू, त्यो परराष्ट्र विज्ञहरू अथवा सक्षम मान्छेहरूलाई गराउनुभन्दा हाम्रा कार्यकर्तालाई गराए, राम्रोलाई गराउनुभन्दा विगतका यदुनाथ खनाल जस्ता अथवा एकजना के खत्रीजी हुनुहुन्थ्यो, खत्री उहाँ पछि परराष्ट्र मन्त्री पनि हुनुभयो। त्यसपछि ती पुराना तिनीहरूले अब पछिल्लो कालखण्डमा भेषबहादुर थापाभन्दा पनि हुन्छ, यस्ता केही जाने कूटनीतिज्ञहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, विज्ञहरूको सल्लाह लिन सकेनौँ, हाम्रा कार्यकर्ता राजदूतावासमा भर्ती गर्ने उ गऱ्यौँ। त्यसपछि अब चाइनाले पनि हामीले त यहाँलाई निवेदन गरौँ, त्यो चुचे नक्साको रिपोर्ट पनि हामीले जानकारी पनि दिन सकेका छैनौँ अरू देशलाई। अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा हामीले चिनलाई अनौपचारिक रूपमा हामीले गऱ्यौँ होला। सुशील कोइरालाको त्यो एउटा राम्रो काम थियो, सुशील कोइरालाले त्यसलाई राखे र यो हाम्रो भनेर हामीले दुवैतिरलाई प्रभाव पार्न सक्नु पर्थ्यो। र जसले गर्दाखेरि के हुन्थ्यो भने हाम्रो बाटो, हाम्रो भूमिमा उनीहरूले बाटो प्रयोग गरेर त्यहाँ मानसरोवरसम्म, कैलाशसम्म जाने जो बाटो बनाए, जो खुल्यो, त्यसमा नेपालको पनि उपस्थिति हुनुपर्थ्यो। हाम्रो राजनीतिक नेतृत्वको कमी कमजोरी, हाम्रो कूटनीतिका कमी कमजोरी, हाम्रो हल्कापना, हाम्रो अपरिपक्वताका प्रतीकहरू हुन् यिनी। यस कारणले योबाट हामीले ठुलो शिक्षा लिनुपर्छ। अझै यस्तै अवस्था भयो भने अन्य ठाउँमा पनि यो अवस्था आउन सक्छ। त्यस कारणले अहिले पनि केही बिग्रिएको छैन। चीनमा परराष्ट्र मन्त्रालयले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले यी कुराहरू चीन र भारत दुवैतिर हाम्रो अनुपस्थितिमा तपाईँहरूको यो जो निर्णय गर्नुभयो, जो बाटो खोल्नुभयो तीर्थयात्रीको नाउँमा, यो बाटो बन्द हुनुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ, यो हाम्रो भूमि हो भनेर जाहेर गर्न सक्नु पर्थ्यो। हामी हाम्रो अहिलेको क्षमताले त्यो के खुट्टी देखेर पत्याए भने जस्तै परराष्ट्र मन्त्री अथवा परराष्ट्र के कूटनीतिक नियोगका पदाधिकारीहरू अथवा राजदूतहरू अथवा प्रधानमन्त्रीबाट यो त्यति सम्भव देखिन्न, अथवा विरोधी सत्ता बाहिरका मान्छेहरूले पनि त्यो गरिहाल्ने अवस्था म देख्दिनँ।
यो कुरा चाहिँ प्रतिपक्षले पनि उठाएन, सत्तापक्षले पनि उठाएन, यसको विरोध गर्नुपर्छ, कूटनीति नोट पठाउनुपर्छ भन्ने कुरा। यति शान्त गुपचुप, यति चेनपूर्वक यिनीहरू कसरी बसिरहेका, कसरी बस्न सक्छन्
अब यहाँले सुन्नुभएको छ कम्फर्टेबल सरकारका प्रसङ्ग पनि आएछन्
प्रचण्डद्वारा?
नै, जोबाट भए पनि कम्फर्टेबल सरकारका कुराहरू आए। त्यसपछि अहिले चिनसँग बढी सम्बन्ध हिमसिम बढाएको, यथार्थमा त्यो पनि होइन, फेरि हिमसिम बढाएको कुरा हुन्छ। अब हामीले के गर्छौँ भन्नुहुन्छ भने कतै हामी नेपाली नागरिकहरूले हाम्रै मातृभूमिलाई अवहेलना त गरिराखेका छैनौँ, अथवा हाम्रै मातृभूमिलाई हामीले धोकाधडी दिई त राखेका छैनौँ, गदारी त गरिराखेका छैनौँ, त्यो बारेमा सोच्नुपर्छ। एकाध केही मान्छेहरू हुनुहुन्छ नेताहरू, उहाँहरूका कुराहरू न उहाँहरूको सदनमा बाहुल्यता छ, न कतै छ, न उहाँहरूसँग त्यति कार्यकर्ता छन्। त्यसले गर्दाखेरि यो आवाज एउटा एक ठाउँमा कुण्ठित अवस्थामा रहेको छ। भोलिका दिनमा करिब करिब नेपाली नागरिकले सचेत भयो भने त्यो हाम्रो भनेर पुष्टि गर्ने अवसर त प्राप्त होला। अहिले डरले यिनीहरूले केही बोल्न नसकेका हुन्।
अब जस्तो 16 गतेबाट खबरदारी सभा समाजवादी मोर्चाले गर्दैछ, त्यो खबरदारी सभामा यो विषय उठ्ला कि नउठ्ला?
अब यहाँले ठ्याक्कै उठ्ला कि नउठ्ला भन्नुभयो, मेरो विचारमा उठ्ने सम्भावना म कम देख्छु। किन कम देख्छु भनेर भन्नुहुन्छ भने अब यिनीहरूलाई पनि विदेशीहरूले हामीलाई नेतृत्वमा ल्याउँछ कि ल्याउँदैन भन्ने डर छ। अब विदेशीका आफ्ना स्वामितहरू, आफ्ना मालिकहरूलाई रिझाउन सकिएन भने फेरि हामी सत्तामा त हुन्नौँ भन्ने भान पर्छ। त्यो भएको हुनाले ल्याउलान् भन्ने त लाग्दैन। अब यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, त्यसपछि यो तपाईँले राष्ट्रियता त अन्त पनि त हाम्रा विवाद छन्। भारतसँगै हाम्रा चाहिँ दुई पक्षका विज्ञहरूले गरेका प्रतिवेदन नबुझे अवस्था छ, निर्गुल भएको अवस्था छैन। यो सुस्ता महेशपुरकोदेखि लिएर अन्य देशहरू पूर्वदेखि पश्चिमसम्मका सिमानाहरूलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अब हामीले भूमि सुधार, क्रान्तिकारी भूमि सुधार लागू गर्नु पर्थ्यो। प्रत्येक किसानले, प्रत्येक गरिबले खाने एक साथ खान पाउनु पर्थ्यो। अहिले ठुल्ठुला यो तपाईँ यहाँहरूले सुन्नुभयो होला, विभिन्न उसको नाउँमा, संस्थाको नाउँमा अथवा फर्मको नाउँमा अथवा उद्योगको नाउँमा थुप्रै जग्गा राखेर नेपाली जनताहरूले नपाएको अवस्था थुप्रै जग्गा राखेका, त्यो पनि आफ्नो स्वार्थ अनुसार सट्टपट्ट गरेका प्रसङ्गहरू त छन्। त्यस कारणले यो सरकारले यो राख्ला भन्ने म अपेक्षा गर्दिनँ।
अब रवि लामिछानेको विषयमा काठमाडौँ जिल्ला अदालतले चाहिँ 60 लाख धरौटीमा उनलाई छोड्न आदेश गरेको समाचारहरू हामीले सुन्यौँ। यो कति न्यायोचित छ यो आदेश?
अब होइन,
अदालतको मानहानि पनि नहोस्।
नै यो यहाँले कति उचित अनुचित भन्ने ऊ हुनुहुन्छ। अब जे होस्, अहिले मैले पनि सुनेको छुइनँ, तपाईँहरू मार्फत भर्खरै सुने। म जिल्ला अदालत नजिक चाहिँ मेरो कार्यालय गरिखाने ठाउँ पनि छ, निजी विषयले म माइतीघरमै बस्छु। र रवि लामिछाने त्यहाँ 66 लाख कति पोखरामा
65 लाख।
65 लाख, अब यहाँ 60 लाख यहाँले भन्नुभयो। त्यस्तै अरू कति ठाउँमा यिनले चाहिँ जम्मा गर्दै जाने हुन्। यसलाई एकीकृत रूपमा गरे भए त हुन्थ्यो, तर पनि अदालतले जो निर्णय गर्यो त्यो अदालतको निर्णय आदेशलाई सबैले मान्नुपर्छ। र अब उनीको कस्तो अवस्थाका मुद्दाहरू छन्, त्यसमा छानबिनका प्रक्रियाहरूमा के के भए, यी सबै मिसिल फाइललाई हेरेर एउटा वकिलले वकिलकै भाषा बोल्नुपर्ने भएको हुनाले यसै भन्न त सकिन्न। तर त्यो जिल्ला अदालत काठमाडौँ जिल्ला अदालतको जुन आदेश हो त्यसलाई सलाम गर्नुपर्छ र रविजीले त्यो बुझाएर सायद एकछिनपछि निस्किनु होला। र उहाँलाई पनि मुद्दा एकपछि अर्को सरकारकै वक्र दृष्टि लाग्या अथवा दुःख दिने नियत भएको बढी पुष्टि भएको छ। सरकारले आफ्नो अनुसन्धानको क्रममा यस्तै अरू मान्छे सहकारीकै प्रसङ्गमा होस्, अन्य प्रसङ्गका अरू मान्छेहरूलाई पनि छिटो छरितो न्यायोचित आदेशहरू, न्याय निरूपणका कुराहरू, जनताका पक्षका कुराहरू आउँछन् भन्ने अपेक्षा गर्नुपर्ने हुन्छ।
रवि लामिछानेको विषयमा सरकार अलि उनीप्रति सदाशयता नराखेको, दुःख दिन नियत राखेको यो अभिव्यक्तिहरू सार्वजनिक उनका पक्षका व्यक्तिहरूले गर्छन्। यो एकजना वकिलको नाताले तपाईँले अध्ययन गरिराख्नु भएको होला, तपाईँलाई पनि त्यस्तो लाग्छ होइन?
होइन, म त रवि लामिछानेको राजनीतिक जीवन, राजनीतिक दर्शनसँग अथवा राजनीतिक उसँग कुनै साइनो नभएकै मान्छे हो। तथापि के छ भन्नुहुन्छ भने सरस्वती एउटा आम मान्छेले पनि तपाईँ अहिले अशनि इन्द्रचोकमा जानुहोस् अथवा टुनीखेलमा जानुहोस्, रवि लामिछानेलाई अन्याय भएको छ कि छैन, सरकारले के गरेको छ, त्यो भलै त्यो न्यायालयबाट न्याय निरूपण हुने कुराहरू हुन्।
प्रतिशोध।
त्यसमा न्यायालयले सबुत प्रमाणको आधारमा न्याय प्रदान गर्छ। हामीले पनि सबुत प्रमाणको रूपमा बहस पैरवी गर्छौँ। तथापि तपाईँ आम नागरिकलाई सोध्नुहोस्, रवि लामिछानेलाई जो यसरी कारवाही गरिएको छ त्यो के पूर्वाग्रह युक्त छ भनेर सबले भन्छन्। अहिले उनले जो पछिल्लो कालखण्डमा पाछन् दुःख, त्यो दुःख उनलाई जो दिइया छ यो सहकारीकै प्रसङ्गका अन्य नेताहरूकै प्रसङ्गमा पनि छन् नि, तदारुकताका साथ गए। अहिले तपाईँ हामीले पनि यो आदेश कतिखेर आउँछ, आज कि आउँछ कि आउँदैन भनेर तपाईँ हामीले पनि निकै प्रयास गऱ्यौँ। यहाँबाट 10-5 मिनट 7 मिनटमा जिल्ला अदालतमा पुग्न सकिन्छ। त्यो एउटा उत्सुकता के भएको थियो भन्ने हामीलाई लाग्यो हो। यस्तै अरू सहकारीको चाहिँ मान्छेहरूलाई अदालतमा पेश गर्नु पर्दैन? यहाँले सहकारी मात्रै किन भन्नुहुन्छ? यहाँ त अन्य छन्, चाहे त्यो गिरिबन्धुका प्रसङ्ग, चाहे मान्छे बेच्ने के भुटानी शरणार्थीका प्रसङ्ग, यिनीमा यही तदारुकताका साथ जानु पर्दैन थियो र सरकारले? त्यस कारणले गर्दाखेरि आम नागरिकले जसरी देखे, मैले पनि एउटा वकिलको नाताले उनलाई राज्य पक्षबाट अलिक बढी नै प्रेसर भएको महसुस गर्छु र सबै कागजपत्र हेरिसकेपछि भन्ने कुराहरू हुन्। र जो मिडियामा आए, चौथो अङ्गले भन्नुभयो, केही वकिल साथीहरूका प्रसङ्ग बसका कुराहरू आए, यी सबै कुराले हुँदाखेरि रवि लामिछानेलाई केही प्रेसर हो।
अब सर्वसाधारणको कुरा सुन्ने भने रवि लामिछानेप्रति सदा सहायता राख्ने भन्दा पनि सत्ता पक्षका एमाले काङ्ग्रेसका नेताहरू जसरी फटाफट छुटिरहेका छन् नि, त्योप्रति वितृष्णा बढी भएकोले कारणले गर्दाखेरि यो प्रतिशोधै हो भन्ने तरिकाको अभिव्यक्ति दिइरहेको भन्ने कुरामा तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन, जस्तो र अब जस्तो यी सबै मुद्दाहरू छन्, अब सम्भवतः काठमाडौँबाट अब उनलाई भैरवा जानुपर्छ कि अथवा वीरगञ्ज जानुपर्छ, त्यो ठाउँमा फेरि जानुपर्ने होला। यो वर्षैभरि यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर उनको पद निलम्बनमा छ। उनी जस्तै अन्य सांसदहरूको हामीले देखेका छैनौँ र केही सांसदहरू जेलमा बसेका सांसदलाई त सदनमा ल्याएर शपथ ग्रहण गरे त यहाँहरूका क्यामेराले पनि फोटो खिच्या हो भने हतार किन गर्नु पर्थ्यो र? यो आदेश आउँथ्यो, आदेश आइसकेपछि अलिपछि गरे पनि हुन्थ्यो। सदन अहिले चलिराखेको छ। यस्तो अवस्था भएको हुनाले एउटा आम नागरिकको कुरा मात्रै होइन, काङ्ग्रेस एमालेको चस्माले मात्रै होइन, एउटा सचेत नागरिक, म सचेत नागरिक नै हो, सचेत नागरिकको दृष्टिकोणमा पनि रवि लामिछानेलाई अलि बल प्रयोग भएकै छ।
अब जस्तो हदम्याद नागेको मुद्दा भनेर काठमाडौँको स्वर्णलक्ष्मी जो सहकारीको मुद्दा अहिले भइरहेको छ, यसमा त्यो कुराहरू पनि उठ्यो। हदम्याद नागेको मुद्दामा पनि भन्नाले यसको अर्थ चाहिँ के हो?
अब यहाँले भन्नुभयो त्यो सबै हदम्याद नागेको छ कि छैन, के छ कसो छ, हामी त्यो होइन फाइल नहेरेर हामी यसै भन्न त सक्दैनौँ।
बहसमा उठेको कुरा चाहिँ यो
अब मलाई त सुरुवातकै क्रममा भन्नुहुन्छ भने यो उनी एउटा टेलिभिजनमा थिए, टेलिभिजन एउटा कम्पनी कार्यालयमा दर्ता भएको थियो। उनले सहकारीबाट त्यहाँको प्रबन्ध निर्देशक रवि लामिछाने थिए। केही उनीमा आउनुभन्दा अगाडि र केही उनी आइसकेपछि त्यहाँको अध्यक्ष सायद जीबी
जीबी राई।
राईले उहाँ ल्याउनु भएको थियो। अब एउटा कार्यकारी निर्देशकको हिसाबले उहाँले ल्याउनु भयो। यो अडिट पनि भइसक्यो होला, यी लामो समयसम्म त अडिट पनि भएको होला। अब योमा उनी कति दोषी छन्, कति निर्दोष छन्, अहिले अब पछिल्लो कालखण्डमा उनका सफ्टवेयरहरू पाइया अथवा उनीले चेक थाहा नपाएर सही गरे भनेर कतिसम्म भयो भन्नुहुन्छ भने प्रहरी इन्भेस्टिगेसन भएको कुराहरू अमुक पत्रिकाले त त्यहाँ बाहिरै नआउन सक्ने अवस्थामा छापे अवस्थामा पनि देखियो नि। यहाँ 10 भाइका प्रसङ्गहरू छन्। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले जति भोट दिए त्यो त अहिलेका सत्तासीन प्रमुख प्रतिपक्ष सत्तासीनहरू यिनीहरूकै कार्यकर्ताले भोट दिए हुन्थ्यो। त्यस कारणले त्यो उनीहरूलाई अर्को औडा पनि छ। त्यसपछि अब फेरि 84 मिसन त सबैको छ। त्यो अवस्थामा आफ्नो हविगत भयो भने त्यो के हुने? अब रवि लामिछाने स्वयं हुँदाखेरि पनि केही त यस्ता मुद्दाहरू उठेका थिए, अब त्यसको प्रतिशोध पनि हुनसक्छ। हामीले भन्ने के हो भने विधिले देश चलोस्, प्रतिशोध कसैको लागि राम्रो होइन, कुनै पार्टीको लागि होइन। र जनताले जुन जुन प्रमाण आयो त्यो प्रमाणको मूल्याङ्कन गरेर सम्मानित अदालतबाट उचित फैसला हुनेछ भन्ने विश्वास लिनु पर्यो, आशा गर्नु पर्यो। र अहिले जुन प्रचारबाजीमा भएका छन् त्यसका पछाडि हामी गएर धारणा बनाउन मिल्दैन।
अब दिनेश त्रिपाठी अधिवक्तालाई चाहिँ रवि लामिछाने समर्थकले या फेरि उनका नेता कार्यकर्ताले भनौँ हातपात गरिएको, कुटपिट गरिएको भन्ने समाचारहरू आए होइन। त्यो साँच्चै रासोपालाई त्यो मुद्दाले चाहिँ कति असर पार्ला? अब
होइन, अब यो त्यो के प्रसङ्ग भयो, कुटपिट हुनु कसैको लागि पनि राम्रो होइन, तपाईँ हामीलाई पनि कसैको लागि पनि राम्रो होइन कसैले कुटपिट गर्नु।
अब के प्रसङ्गमा त्यहाँ वरिष्ठ अधिवक्ताजी जानुभएको थियो, के प्रसङ्ग चले, भिडको कुरा हो। भिडले त्यति सही सलामत निर्णय गर्न सक्दैन। अब भिडलाई नियन्त्रण गर्ने कोही मान्छे थिए कि थिएनन्। अब पार्टीकै मान्छे कार्यकर्ता मात्रै थिए कि अरू पनि बाहिर थिए। अब प्रसङ्गवश यहाँहरू जस्तै चौथो अङ्गका प्रशस्तै मान्छे मैले देखेको थिएँ, म त्यहीबाट आएको थिएँ। अब म पनि तपाईँहरूसँगको यो भेटघाटको कार्यक्रम नभएको भए म पनि एकछिन उभिन्थेँ, को गएको थिएँ, के गएको थिएँ, कुन प्रसङ्गमा भयो। तथापि कुटपिट गर्नु, हातपात गर्नु कसैलाई पनि राम्रो होइन। त्यो वरिष्ठ अधिवक्ताजी अथवा अरू जसले पनि त्यस्तो पाउँछन् भने त्यो नराम्रो हो।
अब जस्तो रवि लामिछानेको विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मसँग प्रमाण छ भन्दै गर्दा पोखरामा उनलाई सोधियो होइन, प्रमाण कालो छ कि सेतो छ ल देखाओ भन्दै गर्दाखेरि नेताहरू नेपाली काङ्ग्रेसप्रति पनि र नेकपा एमालेप्रति पनि अलि आक्रोश चाहिँ अलिक बढिरहेको देखिन्छ। अब यो मुद्दाले चाहिँ कहाँ गएर कसरी टुङ्गिने सम्भावना देख्नुहुन्छ?
अब नेपाली काङ्ग्रेसका महामन्त्रीले प्रमाण छ भनेर जो कुराकानी गर्नुभयो, उहाँले प्रमाण पेस गरे अहिलेसम्म थाहा छैन। सायद रविजीहरू अथवा रविजीका कोही मान्छेहरूका बयानमा पनि त्यो प्रमाण लगाइ पाऊँ अथवा बुझी पाऊँ कसैसँग छ भने भए, अथवा अदालत स्वयंले पनि केही प्रमाण भएपछि पेस गर्नुहोस् भनेर भन्न सक्छ, अथवा मैले यो प्रमाण ल्याएको छु भनेर महामन्त्रीज्यू पनि जान सक्नुहुन्थ्यो। त्यो केही पनि नभएको हुनाले यी राजनीतिक प्रोपोगन्डा हुन् र यो प्रोपोगन्डाले पार्टीभित्रकै मान्छे होइन, बरु आम नागरिकलाई यसले असर परेको
रवि लामिछाने र गगन थापा दुवैजना बोल्न एकदमै माहिर छन् होइन, पब्लिक सेन्टिमेन्ट कसरी क्यास गर्नुपर्छ, कसरी बोल्नुपर्छ दुवैले जानेको छ।
छ।
यी दुईटा लडाइँ, यो दुईटाको लडाइँ अब कहाँ गएर अन्त होला?
होइन, यो त सधैँ झगडा त हुन्न नि। अब एउटा त अन्त हुने भने अदालतै हो, अदालतले एउटा केही न केही त एउटा निर्णय गर्ला। अर्को भने जनताको अदालत हो, चुनाव 84सम्म पनि कुन पार्टीको कुन आउँछ के आउँछ, 84को चुनावले पनि केही दिन सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।